हेलो गाइज, म हजुरहरूलाई मिठो अचारको रेसिपी सेयर गर्न जाँदैछु। यसलाई बोइल गरेको आलु, काटेको काँक्रा अनि काटेको प्याज अनि अलिकति काटेको लसुन अनि बोइल गरेर राखेको टमाटर, अलिकति काटेको धनियाँ अनि यो आलसलाई भुट्ने अनि फेरि यसलाई ग्राइन्डर गर्ने। त्यसपछि तयार भइसकेपछि त्यस सबै अघिको सबैमा मिक्स गर्ने। अनि मसँग लेमन थिएन, मैले चाहिँ लेमन रस युज गरेँ स्वादअनुसार। अनि यो अघि रेडी बनाएर राखेको, यसमा मैले नुन हल्दी पनि मिसाएको छु। सुकेको खुर्सानी मसँग हरियो खुर्सानी थिएन। यसलाई राम्ररी मल्ने, राम्ररी मलिसकेपछि ल हेर्नुहोस्, अब चाहिँ अचार रेडी भइसकेको छ। हजुर पनि ट्राई गर्नु है।